बुढा सुब्बा मन्दिर।
जे भए पनि एउटा कल्पना गरेको। हेर्नु कान्छा कति राम्रो।
ओहो, यो के फुल हो नाना यो?
यसको नाम थाहा छैन, यसको काँडा हुन्छ।
सेतो पहेँलो।
यही हो यो पैसा सबै, यही हो पैसा।
चियामा लगाइ खानु पनि मिलो, मासुमा लगाएर खानु पनि मिलो छ त।
मासुमा कति ठुल्ठुलो भएछ, मर्दो रहेछ। एकपल्ट सर्प पसेर खाएको थियो नि आमाहरूले, होइन?
नाना।
म अहिले बच्चा चाहिँ बोकिन कान्छा, ढाका त बोकेको पो त।
ढाका बोक्नुभयो है?
अबि
ए, दुःख थियो है नाना त्यति बेला, धेरै दुःख थियो नि।
खोइ त्यो दुःख नै हो कि सुख हो कि कान्छा, बाध्यता हो कि। अब त कहाँ भेट्ने होला यो सबै श्रमदाताहरू
भेट भएको छैन पहिलाको श्रमदाताहरूसँग।
छैन नि अब छक्क छु ल। मेला हतियार जाँदाखेरि यसरी नै बोकेर जानुहुन्थ्यो कान्छा, याद छ तपाईँलाई?
थुन्से बोकेर लट्ठी टेकेर। प्रकृति संस्कृति र प्रविधि भनेर चाहिँ लेखिएको छ यहाँ होइन, हर्कबाद भनेर लेखिएको छ।
यहाँ यो चाहिँ के भने अब जो पनि अजम्बरी जुनी छैन, यो पनि एउटा अवसर मिल्ने हो नि त, होइन? यो अवसर अब दिनुभन्दा पनि मैले यो अवसर पाएकोमा म खुसी छु।
यो श्रम संस्कृति पार्कको र गार्डनमा हामी आइपुगेका छौँ। यहाँनिर यो गेटमा हामी छिरिरहेका छौँ। युकेबाट भर्खरै मात्रै हाम्रो सानी नाना आउनु भएको छ र यहाँ उहाँले थुप्रै योगदान गर्नुभएको छ, आर्थिक रूपमा पनि सहयोग गर्नुभएको छ, पाटी पौवाहरू पनि बनाउनु भएको छ र यहाँ उहाँले बिरुवाहरू पनि रोप्नु भएको छ। र युकेदेखि आए पछाडि हेर्नको लागि के छ कसो छ भनेर यहाँ आउनु भएको छ। त्यसैले हामी हेर्दै हेर्दै जाँदैछौँ। नाना
हजुर नमस्ते कान्छा।
लु नमस्कार, तपाईँ युकेमा हुनुहुन्थ्यो होइन?
हजुर कान्छा,
कहिले आइपुग्नु भयो?
3 हप्ता भयो कान्छा।
3 हप्ता भयो।
हजुर
अनि युकेमा यहाँ त तपाईँको योगदान ठुलो छ, आर्थिकमा पनि सहयोग गर्नुभएको छ, बिरुवाहरू रोपिराख्नु भएको छ, बिरुवाहरू पनि फुलहरू पनि रोप्नु भएको छ, पाटी पौवाहरू पनि बनाउनु भएको छ होइन? युके बस्दा कतिको मिस गर्नुभएको थियो?
हजुर, बेसरी गर्छु नि कान्छा।
झलझल याद आउँथ्यो?
आउँछ कोही कोहीले यसो भिडियो खिचेर हालिदेऊ न हो भन्छु, अनि लगाइदिन्छ। मेन चाहिँ पुनमले फुपू ल यसो छ है भनेर लगाइदिन्छ पुनमले, बताइदिनेले।
ए, यताको कुराहरू सबै खिचेर पठाइदिन्छ।
हजुर त्यो मेरो बोट बिरुवाहरू सम्झना हुन्छ नि, धेरै सम्झिन्छु, धेरै याद हुन्छ।
धेरै याद आउँछ है?
अब त झन् साह्रो पिर लाग्दैछ, विरक्त लाग्दैछ। अब कसले रेखदेख गर्ने हो? अब खै नगरपालिकाले कर्मचारीलाई पनि खेदाउने हो कि के हो? अब पहिला जस्तो सुविधाहरू केही पनि छैन। यहाँ आउँदा भिजिटरहरू पनि त्यति हुँदैन, आयो छैन।
आजभोलि पहिला जस्तो।
आयो भने अब सुन्ने। पहिला त अब पुरा गीतहरू गुन्जिरहेको थियो होइन, कति रमाइलो हुन्थ्यो।
गीतहरू त बज्दै होला नि नाना अझ?
छैन कान्छा लु, अब अहिले जम्ता छैन, गीत बज्दैन।
छैन है?
त्यो बज्यो भने गन्जङ गुन्जुङ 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 के के हो के के, त्यो सासा सुसु मात्रै गर्छ।
के बजेको बजेको थाहा हुँदैन।
पहिला त्यो हाम्रो आकाश हाम्रो धरती के भन्ने अब मेसाबको गीत, अब राष्ट्रिय गीत जस्तै हो नि, राष्ट्रिय।
निवर्तमान मेयरले हर्क साम्पाङले गाएको गीतहरू।
हजुर त्यो यति रहेछ। म अस्ति पनि एकपल्ट घुमेर
ए, अस्ति पनि आउनुभयो युकेदेखि आएर?
युकेदेखि आएर गाउँदेखि आउनु भएको पाहुनाहरूलाई गाडीमा हालेर ल्याएँ, तर त्यो गीतहरू केही थिएन। यसरी हेऱ्यौँ पानी बोट बिरुवाहरू पनि त्यति सुरक्षित देखिनँ, कोही भाँचेको कोही मरिगएको।
यो नगरपालिकालाई जिम्मा लगाइदिएपछि त्यो अलिक स्याहार समार भएन भन्ने हो कि के?
खोइ अब त्यस्तै बुझौँ न, अब सुखयाम पनि हो हुनु त।
के सुखयामले हो कि नाना? अब त सुखयाम पनि हुन थाल्यो होइन?
हेर्नु कान्छा कति राम्रो।
ओहो, यो के फुल हो नाना यो?
यसको नाम थाहा छैन, यसको काँडा हुन्छ,
सेतो, पहेँलो, हरियो, निलो के के हो यो है?
काँडा हुन्छ यसको। यो को स्पोन्सर दाताहरूले रोपेकै बिरुवा हो। अनि अहिले पानी पनि त्यति अब सुक्खाले नै हो कि पानी पनि अभाव छ। अनि कर्मचारीहरू पनि अलि पहिला हाम्रो हर्क साम्पाङ मेयर साहब हुँदा जस्तो जाँगरी छैन जस्तो।
पहिला त श्रमदाताहरूले गर्नुहुन्थ्यो होइन?
हजुर,
यता हो किन?
यताबाट जाउँ है कान्छा।
पहिला त श्रमदाताहरूले पनि गर्नुहुन्थ्यो नि त होइन?
हजुर,
अहिले श्रमदाताहरूले गर्दैन होला, नगरपालिकालाई जिम्मा दिइसकेपछि कर्मचारीले गर्ने होला काम।
अब नगरपालिकालाई जिम्मा दिएर पनि मेयर साहब हर्क साम्पाङ मेयर हुँदा हुँदै चाहिँ त्यस्तो अभाव लागेको थिएन। यो मन होला कि, मन हो कि एकदम शून्य भएको जस्तो क्या।
हो।
अब त के अरे के भन्छ नि, राना बिनाको मौरी माउ बिनाको चल्ला भने जस्तै महसुस भइरहेछ है मलाई त।
ए भनेपछि हर्क साम्पाङले राजीनामा दिएपछि त्यति राम्रो कामहरू भएको छैन भन्ने, फुलहरूले पनि पानी मल जल त्यति राम्रो भएको छैन भन्ने कि?
मेरो सोचाइ मलाई चाहिँ त्यस्तो लाग्दैछ। गर्नेले त गरिराखेको छ।
यता कता कता बिरुवा रोप्नु भएको छ नाना तपाईँले चाहिँ?
मेरो त्यहाँ छ बाउ आमाको पार्टी बनाइदिएको छु। फुलहरू त थुप्रै लिएर रोपेको छु।
ए आँपको बिरुवाहरू पनि ठुल्ठुलो भइसकेको छ है नाना? यो आँप अब 2 वर्षमा त फल्छ।
यो अब फल्छ। यो अब पैसाकै बोट हो।
ओ के भन्छ यसलाई? बेलपाती के भन्छ यसलाई?
यसलाई हामी त बेल भन्छौँ, त तेजपत्ता भन्छ।
तेजपत्ता है।
यो अब फल्नु पर्दैन कान्छा, यो पात पातबाटै हो यो पैसा सबै।
ए ठुलो भयो।
ए यो पैसा
चियामा लगाइ खानु पनि मिलो, मासुमा लगाएर खानु पनि मिलो।
मासुमा अब यो यही पत्ता पत्ता नै हो पैसा सबै। पैसा रोपिएको छ, गाडिएको छ, त के गर्नु। यहाँको आम्दानी नगरपालिकालाई नै भइराखेको हो, यो पनि बुझ्नुपर्ने हो।
धराने जनतालाई नै होइन?
अब त्यो यहाँ जति भिजिटर आउँछ त्यति आम्दानी हुने हो। यहाँको सुविधाहरू जति भयो त्यति भिजिटरहरू आउने हो होइन। तर अब त्यो सुविधामै वञ्चित गरेपछि त अब भिजिट गर्नु कसरी आउँछ र मान्छे? ए त्यहाँ त यस्तो भनेर असुविधाको भ्रम एकजनाले फैलाइदियो भने त अनि लु यस्तो अरे सबैलाई अल्छी लागिहाल्छ।
के जानु त्यस्तोमा भन्ने होइन?
त्यही त। ले हेर्नुहोस् कान्छा पारी, पहिला खुट्टा टेक्ने ठाउँ थिएन, छैन
ए मान्छे रहेनछ आज, सायद चुनावले पनि होला होइन नाना?
हो कि
मान्छे नै छैन ल।
छैन।
यो दिदीबहिनीले बनाएको पारिपट्टि
तर हजुर
पार्कहरू, एसएनएस पार्कदेखि लिएर सबै मान्छे छैन आज।
दिनमा लाख लाख महिनामा करोडौँ आम्दानी हुँदै गरेको अब अहिले केही सुविधाहरूमा वञ्चित भएरै होला यस्तो भएको।
यो हो नाना, यो तपाईँले बनाउनु भएको कि कुन हो?
हजुर कान्छा, यो
ए यो माथिल्लो चाहिँ।
कस्तो मिठो बास्ना आयो। यो हेर्नुहोस् न, यस्तो लचालिङ्ग बनाइदिन्छ अनि के।
ए अह, यो आमा बाउको नाममा बनाइदिनु भयो नाना।
हजुर कान्छा, यहाँ यो चाहिँ एकजना रत्नचक्कै खालिङ राई हुनुहुन्थ्यो, अनि ऋषिधन खालिङ राई।
बुबा स्व ऋषिधन खालिङ राई, आमा स्व अमृत कुमारी राईको स्मृतिमा सौजन्य छोरी शुक्रकुमारी खालिङ राई एवं सपरिवार धरान 18 भनेर लेखेको।
अनि उहाँ चाहिँ हाम्रो यो चाहिँ मेरो बाबाको बाबा आमाको
ए सो बाबा जसमान सोरोहाङ राई, सो आमा मामुमाया शिवहाङ राईको स्मृतिमा सौजन्य छोरी सानी राई लगायत सम्पूर्ण परिवार धरान 11 हङकङ रोड।
ए राम्रो गर्नुभएछ।
अनि यो चाहिँ सासू ससुराको।
यो चाहिँ बसेर एकदम यहाँ होइन घुम्न आउनेहरू बस्ने, गफसफ गर्ने, आनन्द विश्राम गर्ने ठाउँ।
अनि यो चाहिँ तिनजनाको कसरी एउटा छानामा पर्यो भन्दाखेरि अब सासू ससुरा बाउ आमा त परिवारमा आयो, मैले गरेको हुनाले।
एउटै परिवारमा आयो।
तर उहाँ रिसिरहन खालिङ र उहाँहरू बेसरी मिल्ने खोजाखोज गर्ने क्या।
ए
अनि त्यसले गर्दाखेरि एउटै छानामा राखिदिउँ भनेर।
एउटै छाना मुनि राखिदिनु भयो नि।
यहाँ त कहाँ छ यस्तो पाखा थियो, मैले त्यो रुखको जराहरू उखालेको यहीँ हो। मैले कहिले कहिले फोटो लाउँछु नि, यहीँ हो। अनि त्यो मैले समाएँ।
ए
अनि यहाँ चाहिँ ठाउँ रोजेर गाडेको, यिनीहरू सबै यो रोपेको कान्छ।
यो फुलहरू पनि नाना, यो पहेँलो फुल यो के फुल हो कुनि?
खै के पो भन्छ यसलाई। अनि यता पुरै थियो यो फुलहरू, यहाँ मेरो फुलहरू, यहाँ एन्जेलिया रोपेको उखालेर लगियो।
कता लगेछ नि?
अनि त्यस्तो त हुन्छ। अनि के गर्नु। अनि यो पाखामा यो यस्तो के भन्छ,
अम्लिसो, बगमबेली।
नै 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 बगानबेलीहरू यहाँ पाखामा त्यो रोपेको मैले।
ए उयो माथिको धरान लेखेको भन्दा मुनि।
गमलामा लेखेन, त्यो लेखेको छैन। हामी उँधो जाऊँ कान्छ।
ल तलतिर जाउँ नाना, एकछिन माछा पनि हेरौँ, त्यो माछा पनि थुप्रो देखिँदैछ।
यहाँ पुरा केरा घारी थियो, पुरा केरा घारी उखालेर फालेर जे होस् लगानी छ है कान्छौ, लगानी छ थुप्रै।
के हो यो नाना यो?
पिप्ला पिप्ला
के यो चाहिँ फुलै हो?
यो फल्छ मरिच जस्तै यस्तो लामो लामो फल्छ, तर यो चाहिँ घाँटी दुखेको खोकीमा दबाई भन्छ, फल्छ।
ए मसिनो। लगेर रोप्नु पर्ने रहेछ नि नाना यो।
यसको डन्ठै जाग्छ, तर घारी हुन्छ।
पिप्ला,
पिप्ला पिप्ला। यो फुल पनि
बगमबेली।
मैले नै ल्याएको हो, यहाँ रोपिदिएको। यो लालुपाते त्यो पनि रोप भयो। ऊ त्यो पल्लो मैले रोपेको।
ए धेरै योगदान छ तपाईँको है नाना।
सबै नाम लेखेर साध्यै नभएको क्या। आमाहरूले पहिला यस्तै बोक्नुहुन्थ्यो होला हामी बच्चा हुँदा।
ढाकर। पछाडि ढाकर, नुनको भारी, यता नानी बोकेर काखमा होइन?
आमाहरूले होइन, म अहिले बच्चा चाहिँ बोकिन कान्छ, ढाका त बोकेको पो त अबि बोकेको छु।
ढाकर बोक्नुभयो है? कस्तो लाग्छ नाना यस्तो ढाकर बोकेको आमाहरूलाई हेर्दाखेरि होइन, यो शालिगहरू हेर्दाखेरि
त्यही त नि, सम्झना आउँछ, बाउ आमाको याद आउँछ र आफ्नो आफ्नो त्यो बेलाको समयको याद आउँछ।
सम्झना आउँछ? दुःख त।
अब यसो ढाकर बोक्नु भए पनि धरान आउनु पाइन्थ्यो। अनि धरान आउँदा चाहिँ
ए धरान ढाकर बोकेर आउनुहुन्थ्यो भसुरदेखि?
अबुई हो त नि, धरान आउनुको लागि बोक्नु परेन, चौथैमा घिउ बोक्यो, ढाकरमा त्यही त भन्दैछु, चौथैमा घिउ लायो, अनि एउटा भाँडा, एउटा कराही, एउटा थाल, अनि अब दारू, अनि पन्युँ त बाटोमै बनाउने,
ओहो। ढाकरमा चाहिँ के हुन्थ्यो नाना? दारू, गिलास, बाँसको।
अनि त्यति बोक्यो, अनि एउटा ओढ्ने भयो, अनि आयो।
के पकाइ खानु नाना बिचमा?
चामल बोकेर गाउँदेखि बोक्यो।
चामल। ए गाउँदेखि नै चामल हुन्थ्यो नाना?
हुन्थ्यो त्यसो त, चामल त किन नहुने, तर अब आफ्नो आफ्नो, अब कोहीको मकै, कोहीको चामल, कोहीको पिठो, कोही बेला एकै ठाउँ पकाएर खायो, कोहीको आफ्नो आफ्नो पकाएर खायो।
ए
अनि त्यहाँदेखि फेरि हिँड्यो। अनि त्यो कति सस्तो घिउ, घिउले नुन साटेर लानुपर्ने क्या।
बडा क्षेत्रमा कि धरानमा नाना?
चतरा चतराबाट।
चतारा बडा क्षेत्र। ए दुःख थियो है नाना त्यति बेला, धेरै दुःख थियो नि।
खोइ त्यो दुःख नै हो कि सुख हो कि कान्छ, बाध्यता हो कि, तर मलाई त दुःख लागेको छैन, रमाइलो।
त्यो बेला सुविधाहरू थिएन नि त होइन नाना?
हजुर,
त्यो बेला आजभोलिको जस्तो सुविधाहरू थिएन।
सुविधा थियो नानी। अब अहिले कहाँ त्यो ढाकर बोकेर हिँड्नु सकिन्छ त? र म त यस्तो रमाउने मान्छे नै हो, ढाकर बोक्दै भए पनि रमाएर हिँडेको मलाई याद आउँछ। यो पुल उचाल्दा कान्छा हुनुहुन्थ्यो,
म थिएँ नाना, थिएँ नि होइन, यो मान्छेले नै उचालेको।
मैले पनि उचालेको हो नि त।
ए तपाईँ पनि हुनुहुन्थ्यो यतिखेर युके?
अनि त्यहाँबाट उचालेको होइन मैले। कसको उमा क्याप्चर छ होला, यहाँदेखि हामी उचालेको यत्रो पुल।
पानी त्यतिखेर धमिलो पानी थियो नि नाना यहाँ होइन, तर अहिले त सुक्खा रहेछ खोलामा।
यो पुल मान्छेले उचालेको भनेपछि ठाउँ ठाउँमा हाम्रो सम्झनाहरू रहन्छ।
छँदैछ होइन, दुःख गर्नुभयो पहिला।
अरू त के गर्ने, दुःख गरेको साथीहरूको याद आउँछ। फाटाफुटी रहेछ मान्छेहरू। अब त कहाँ भेट्ने होला यो सबै श्रमदाताहरू
भेट भएको छैन पहिलाको श्रमदाताहरूसँग।
छैन नि। अब छत्त छुल्ला कहाँ हो कहाँ। पहिला कति रमाइलो थियो, एउटा भाँडामा भात पकायो, खायो, खुवायो। को को हो को को पूर्व पश्चिम सिक्किमतिर मान्छेहरू पनि
त्यस श्रमदानले पनि धेरै मान्छेसँग चिनजान भयो है नाना?
अनि कति चिन्जान भयो त। कान्छा मलाई त युकेमा त जसले पनि ऊ हर्क साम्पाङसँग फोटो खिचेको, हर्क साम्पाङको मान्छे कहिले तपाईँको आफ्नै पर्छ हर्क साम्पाङ भन्छ, यत्तिकै ऊ सोध्छ अहिले त।
युकेमा त्यति धेरै चर्चा परिचर्चा है युकेमा नाना?
यो बेसरी बेसरी यो सामाजिक सञ्जालले जे होस् यो मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद नै दिनुपर्छ।
मिडियाकर्मीहरूले खिचेर देश विदेशमा।
म जस्तो मान्छे अनि त्यत्रो कहाँ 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 सबैले चिनाउनु भयो मिडियाले त हो नि। अनि त्यति चर्चा पो हुन्छ कान्छा। अनि अब कहाँ भेट्ने त खोइ त्यो दिदी बहिनीहरू।
त्यही त,
मेला हतियार जाँदाखेरि यसरी नै बोकेर जानुहुन्थ्यो कान्छा, याद छ तपाईँलाई?
थुन्से बोकेर लट्ठी टेकेर।
झोला अनि त्यो चाहिँ लाङमा है
यसरी बोकेर जानुभयो नाना तपाईँ मेला गाउँतिर होइन?
म बोकेँ। त्यो त अनि हाम्रो पालामा छोड्ने कुरै आएन नि। त्यहाँ चाहिँ अब जाँड बोक्यो, चाम्रे बोक्यो होइन। अनि थुन्सेमा त्यो झोलामा पनि त्यही छ।
थुन्सेमा। चिटिक्क परेर सारी फिटेर होइन?
याद आउँछ उहिलेकोहरू।
अब चुनाव पनि भोलि होला, भोट लाउने दिन होइन नाना?
भोलि अब चुनाव,
अब चुनावको लागि पनि आउनुभएको होला युकेदेखि कि के को लागि आउनुभयो?
भोलि हजुर एकदम चुनावको लागि नै हो भन्छ। आमाको भोट त कति महँगो भन्दै थियो छोराहरूले। अब के गर्नु त, आफ्नो अधिकार हो।
युकेमा हुने रे?
फेरि अब लागि परेपछि अब म गएँ भने अब ए उताबाट त आयो भनेर अब छरछिमेकीहरू आउँछन् होइन, यसो केही न केही उत्साह मिल्छ भनेर ऊर्जा बढाउनुको लागि कान्छा।
मिल्छ, उत्साह मिल्छ।
अरू त अब मेरो त एउटा मात्रै भोट हो।
ए अब भोलि भोट लाउँदै हुनुहुन्छ, मत अधिकार होइन प्रयोग गर्दै हुनुहुन्छ?
अवश्य पाए त 1000 भोट त मै लाखौँ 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 गर्दै पाउँदैन, एउटा 1000मा एउटा लाउनुपर्छ,
पाइँदैन, पाइँदैन। त्यही त।
जिताउनु पर्छ।
यहाँ पनि तपाईँको लगानी छ भन्ने कुरा सुनेको नाना, के छ यहाँ?
रहेछ कान्छा।
प्रकृति संस्कृति र प्रविधि भनेर चाहिँ लेखिएको छ यहाँ होइन, हर्कबाद भनेर लेखिएको छ।
यहाँ यो चाहिँ के भने अब जो पनि अजम्बरी जुनी छैन, कतै केही होइन बिलाइयो हराइयो भने चाहिँ यहाँ चाहिँ आफ्नो शाखा सन्तान पुस्ता पुस्ताले चाहिँ हेरोस्।
यहाँ पनि नाम नम्बर छ सबै।
एकदम। मेरो यहाँ 3 पुस्ता लेखेछ कान्छा।
ए
मदेखि उँधोको, माथिको त उता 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 कहाँ कहाँ लेखेको छु।
अघि हेरेर आइयो होइन?
यो चाहिँ मदेखि पछाडिको
पछाडिको नानी नानीहरूको छोराछोरी बुहारी नाति नातिनीहरूको।
3 पुस्ता। हजुर, ठ्याक्कै फोटो पनि कहाँ भेटाउनु भएछ।
यो फोटो चाहिँ के हो? यो फोटो चाहिँ तपाईँको हो नाना? ए
यो कहाँबाट निकाल्नु भएछ रोशन भाइले?
सुन चाहिँ पहेँलो रहेछ होइन?
हजुर, सुन पनि लगाइदिनु भएछ। यो यायोखाको उमा फाइलमा खोज्नुभयो होला। यो 10 नम्बरमा हामी जाँदाखेरि फेटा गुथेको त्यो फोटो हो।
ए
छ कान्छा, यो एउटा सम्झना रहोस् भनेर हो।
ए
छोरी ज्वाइँ, छोरा बुहारी, अनि हजुर हजुर,
सिन्राङ वडा नम्बर 3 होइन, भोजपुर। ए तपाईँको जन्मघर सिन्राङ।
जन्म हजुर,
अहिले चाहिँ धरान 11। ए नाना, यसरी सहयोग गरिरहनु पाउँदाखेरि कति खुसी हुनुहुन्छ? अब पहिला पहिला कति सहयोग गर्नुहुन्थ्यो यसरी?
खुसी एकदम खान्छ। यो
किन यसरी दिउँ दिउँ लाग्यो तपाईँलाई?
पनि एउटा अवसर मिल्ने हो नि त, होइन? यो अवसर अब दिनुभन्दा पनि मैले यो अवसर पाएकोमा म खुसी छु।
अवसर यो ठाउँ पाउनु होइन?
यो अब यसरी जहाँ पाए त्यहाँ बाटोमा राखेर त भएन नि। यो भनेको एउटा सुरक्षित ठाउँ। अनि अब यहाँ हाम्रो मेयर हर्क साम्पाङ हामीले श्रम पिता भनेर अब देशभरि चिनाएको छौँ होइन। अनि उहाँसँग नाम जोडिनु पाउँदा त अनि गौरवको कुरा हो नि कान्छा।
ए नाम जोडिनु पाउँदा किन नाना हर्क साम्पाङसँग जोडिँदाखेरि चाहिँ मान्छे सबै उस्तै होइन र?
अनि
हर्क साम्पाङसँग चाहिँ किन खुसी नाम जोडिँदाखेरि, काम गर्नु पाउँदाखेरि, सहयोग गर्नु पाउँदाखेरि किन खुसी तपाईँ?
मान्छे त उस्तै हो, मान्छे उस्तै हो, तर उहाँको विचार चाहिँ फाल्टै छ। उहाँ अब झुटो बोल्नुहुन्न, ढाँट्नुहुन्न, छल्नुहुन्न, अनि गरिब दुखीलाई माया गर्नुहुन्छ, सेवा गर्नुहुन्छ होइन। अनि उहाँ रिसाउनुहुन्न। अब उहाँको दुश्मनहरूलाई गीतबाट गाली गर्नुहुन्छ त गीतबाट, अनि तँलाई प भनेर त भन्नुहुन्न नि, गीतबाट गाली गर्नुहुन्छ।
गीतदेखि, गीत सङ्गीतदेखि?
अनि मान्छे एउटै भनेर त भएन नि, विचार फाल्टु छ क्या, सोच फाल्टु छ, सच्चा हुनुहुन्छ
ए श्रमदान पनि सुरु गर्नुभयो नि त होइन?
एकदम।
मेयर बनिसकेपछि 3 दिनमा बाटै सुरु गरेको भन्नुहुन्छ उहाँले।
अन्त अब हो त नि, मेयर भएको 3 दिनदेखि खोलाको मुहान खोज्नु थाल्नु भएको होइन त।
9वटा खोलाहरू जोड्नु भएको छ होइन, धरानी जनतालाई पानी खुवाउनुको लागि।
अनि अन्त अब अहिले पनि अब कुदिराख्नु भएको छ, खाइ नखाइ हेर्दाखेरि रुनु मन लाग्छ, के गर्नु। अनि त्यो आफ्नोलाई होइन नि त, आफ्नो देशको माया, अब नेपाली आफ्नो जनताहरूको अधिकार, हक अधिकार होइन को लागि चाहिँ उहाँले अब कुदिराख्नु भएको, देशको लागि, जनताको लागि हुतहुती अब केही गर्नु सकौँ।
देशको लागि हुतहुती होइन?
अब सबैले सहयोग गरेर उठाऊँ, ठाउँमा पुऱ्याऊँ, केही न केही अब हाम्रो यी भावी सन्तानहरूको लागि।
कहिलेदेखि जोडिनु भयो नाना तपाईँ हर्क साम्पाङसँग चाहिँ?
म कहिलेदेखि भन्नाले
मेयर भएदेखि अथवा अगाडि अभियान?
अगाडि म थिइनँ, अगाडि त मैले नपत्याएको पनि नचिनेको पनि, म त
लगभग छिमेकी पनि हो नि होइन र?
चौकीबारीतिर।
तपाईँहरू त छिमेकी पनि होइन?
अनि अहिले त त्यहीँ छिमेकी रहेछन्। म त उता चौकीबारीतिर पो बस्छ होला, बस्नुहुन्छ होला जस्तो लाग्थ्यो नि त। तर अहिले त
अहिले पछि चिनजान हुँदै गयो छिमेकी।
चिनजान हुँदै भयो, एकदम उहाँको नजरमै परियो। उहाँ
अब कहिलेतिर फर्किनुहुन्छ नाना युकेतिर? हजुर,
म अब 1-2 महिना बस्छु कान्छा।
1-2 महिना चाहिँ बस्नुहुन्छ है?
हजुर, अब भोलि भोट लाउने अनि विजय र्यालीमा हिँड्नुपर्छ,
ए अब भोलि त भोट लाउनु पर्छ होला सबैले होइन?
जित्नुपर्छ। हामी यस्तो मरिहत्ते गरेर लागिरहेछौँ।
श्रमदान चाहिँ गर्नुहुन्छ होइन नाना? अब श्रमदान भयो भने गर्नुहुन्छ, गर्नुहुन्न?
हजुर, अब भयो भने त गर्नुपर्छ नि, तर त्यही हो चिन्ता, अब कहाँ साथीहरू भेट्ने, अब पूर्व पश्चिम दक्षिण उत्तर उता कहाँ कहाँको मान्छेहरूसँग सँगै भएर एउटा भाँडामा भात पकाएर खुवाइयो पनि खाइयो पनि, अनि सँगसँगै ढुङ्गा पनि बोक्यो, सँगसँगै हरेक त्यो पाइप पनि तान्यो, काम पनि गरियो। अब कहाँ भेट्ने खोइ?
साथीभाइलाई, श्रमदाताहरूलाई।
अन्त यहीँ पनि कतिजना चिनजान भयो, अहिले छैन त। त्यसले गर्दा श्रम त गर्नु पनि पर्छ, हुनु पनि पर्छ। अब चुनाव सकेपछि गर्नुपर्छ।
चुनाव सके पछाडि श्रमदान सुरु फेरि।
तर लिडर चाहिँ कसले डोराउने गर्ने भनेर मात्रै त भएन, डोराउने मान्छे त चाहियो।
हर्क साम्पाङ त जिते पनि हारे पनि श्रमदान त गर्नुहुन्छ होला नि त।
अनि अब जितेर जानुभयो भने उता पनि जिम्मेवारी बढ्यो नि त,
हार्नुभयो भने पनि जित्यो भयो भने होइन, श्रमदान त हुन्छ नै होला।
तर खटाउनु चाहिँ हुन्छ होला। अब
कस्तो लाग्छ नाना, श्रमदान हुन्छ हुँदैन, कस्तो लाग्छ?
श्रमदान त हुन्छ, तर उहाँ जतिको मान्छे पढेर मात्रै होइन क्या रहेछ।
हुन्छ नै।
हर्क साम्पाङभन्दा पढे लेखेको धेरै जान्नेहरू पनि हुनुहुन्छ क्या, तर त्यो केही नमिल्ने केही नमिल्ने सबै कुरा चाहिँ नहोला।
धेरै हुनुहुन्छ। धेरै धेरै।
हर्क साम्पाङसँग चाहिँ सबै कुरा छ जस्तो लाग्ने क्या।
है, त्यस्तो लाग्छ।
अब नढाँट्ने नछल्ने, अब त्यही त, अब भ्रष्टाचारको त कुरै नगरौँ, अनि नरिसाउने। अब हामी काम गर्दा थाकेर कस्तो भइराखेको, गीत गाउनु थाल्नुहुन्छ, नचाइहाल्नुहुन्छ, अनि हराइहाल्छ, थकान हराइहाल्छ।
थकान हराइहाल्छ है, हराइहाल्छ।
भातै नखाई काम गर्दा पनि भोक पनि नलाग्ने। अनि त्यस्तो क्षमता छ उहाँसँग।
हर्क साम्पाङको छेउमा काम गर्दाखेरि
अब कोही पढे लेखेको धेरै होला, झरङ्ग रिसाउने होला होइन?
गलेको पनि हुँदो होइन, गलेको बेला कतिले के भन्ला कसो भन्ला।
अनि त्यही त। अनि उहाँ चाहिँ यसो मान्छेको मुड हेरेर थाहा पाइहाल्नुहुन्छ, अनि गीत गाउनुहुन्छ, नचाइहाल्नुहुन्छ, हँसाइहाल्नुहुन्छ, त्यसरी क्या। अनि अब खटाउनुहुन्छ होला, गर्नुपर्छ श्रमदान। उहाँ जतिको चाहिँ नहोला जस्तो लाग्छ क्या।
ए, श्रमदान चाहिँ गर्नुपर्छ भन्ने सोच तपाईँको नाना।
हजुर हजुर, गर्नुपर्छ कान्छा, गर्नुपर्छ।
हुन्छ, हस् नाना, हस्। एउटा।